आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
गिदोनका परमेश्वर तपाईंका परमेश्वर हुनुहुन्छ। जय मसीह। आज बिहीबार मे 30 तारिक जेठ 17 गते। आजको बाइबल खण्ड न्यायकर्ताको पुस्तक 6 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जा तँमा भएको बल प्रयोग गर। बाइबलले यसो भन्दछ, परमप्रभुका दूतले गिदोनकहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भनेता यी सबै किन हामीलाई भएको? तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इस्राएललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इस्राएललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। के तपाईँ भयभीत र अयोग्य महसुस गर्नुहुन्छ? गिदोन मिद्यानीहरूदेखि डराएर दाखमद्यको कुण्डमा गहुँ झाँटिरहेका थिए, तापनि परमेश्वरले उनलाई वीर योद्धा भन्नुभयो। परमेश्वरले तपाईमा ती कुराहरू देख्नुहुन्छ जुन अरूले देख्दैनन्, जुन तपाईँ आफैले पनि देख्नुहुन्न। यी शब्दहरू ध्यानपूर्वक पढ्नुहोस्। अघि अघिका पुराना कुराहरूलाई सम्झ। म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पूरा गर्नेछु। यो कुरा तपाईँले यशैयाको पुस्तक 46 अध्यायको 9 र 10 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले सबै थोकलाई तिनीहरूको पूर्ण अवस्थामा देख्नुहुन्छ, तपाईँको अन्तिम विजयलाई समेत। अनि आज उहाँले तपाईँलाई भन्नुभएको छ, जाऊ, तिमीमा भएको बल प्रयोग गर, तिमीलाई पठाउने म नै हुँ। जब परमेश्वरले तपाईँलाई पठाउनुहुन्छ, सबै बाधा, शत्रु र तपाईँलाई थाहा भएका सबै सीमितताहरूका बावजुद तपाईँको सफलता निश्चित हुन्छ। यदि तपाईँ परिस्थिति असल नदेखिएसम्म अघि बढ्न चाहनुहुन्न भने तपाईँले जित्नुहुने छैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट सुरु गर्नुहोस् र तपाईँसँग जे छ त्यसलाई प्रयोग गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई अझै धेरै दिनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।